Hello guys, welcome back to my channel. आयो फ्री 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 फ्रीमा मोबाइल,
होइन होला के हो?
तर कसरी? के तपाईहरुलाई पनि चाहियो? यदि चाहिन्छ भने सबैभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नुभयो? गर्नुभयो नि? भाइको भन्दैन त्यसो भए।
बता बता भाइ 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 मेरा भाइ बता भाइ, प्लिज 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 बता मेरा बता बता बता।
तू सुन के क्या करेगा यार, तू क्या करेगा? अच्छा सुन।
सो एकछिन एकछिन एकछिन, सर्वप्रथम तपाईहरु यसको लागि जापानमा आउनुपर्ने हुन्छ।
यसको लागि जापानमा आउनुपर्ने हुन्छ।
यदि तपाईहरु जापानमा हुनुहुन्छ भने सायद तपाईहरु सबैजनालाई थाहा छँदैछ होला, र यदि तपाईहरु जापान आउँदै हुनुहुन्छ भने सायद तपाईहरुले सुनिरहनु भएको होला कि जापानमा एउटा सिम कार्ड लिनुभयो भनेदेखि तपाईहरुले मोबाइल फ्रीमा पाउनुहुन्छ भनेर। तर कतिपय अवस्थामा के हुन्छ भनेदेखि तपाईहरुले सिम कार्ड नेपालबाटै ल्याउनु पर्ने हुनसक्छ। अर्थात् तपाईहरुलाई कुनै कुनै गएकोले यति महिनासम्म पुग्ने सिम कार्ड अर्थात् त्यो प्याकेज भएको सिम कार्ड तपाईहरुले लिएर आउनु होला भनेर भनेको हुनसक्छ। सो त्यस्तो अवस्थामा तपाईहरुले नेपालमा कहाँनिर सिम कार्ड पाइन्छ, नेपालमा कति पर्छ सिम कार्डलाई, र नेपालमा हामीले सिम कार्ड किन्यौँ भनेदेखि मोबाइल फ्रीमा पाइन्छ पाइँदैन, सो त्यस्तो कुराहरू तपाईहरुलाई कन्फ्युजन हुनसक्छ। र नेपालबाट ल्याएको सिम यहाँ राम्ररी चल्छ चल्दैन, र हामीले नेपालमा तिरेको पैसा जुन हामीलाई रिटर्न हुन्छ भनेर भनेको हुन्छ त्यस्तो पैसाहरू हामीले रिटर्न पाउँछौँ पाउँदैन, र यसको लागि के के प्रोसेस छ र यो मोबाइल हामीले किन पाउँछौँ, सो त्यसको बारेमा तपाईहरुलाई कन्फ्युजन हुनसक्छ। सो त्यस्तो सबै कन्फ्युजन तपाईहरुको भाइले आज यो भिडियोमा क्लियर गर्छ। सो भिडियो लास्टसम्म हेरेर गर्नुहोला।
ल सुरु गरौँ।
सो हाम्रो केसमा पनि त्यस्तै भएको थियो, हामीले चाहिँ नेपालबाटै सिम कार्ड ल्याउनु परेको थियो। सो सिम कार्ड चाहिँ तपाईहरुले नेपालमा, अब मलाई पनि ठ्याक्कै यहाँ पाउँछ भन्ने चाहिँ थाहा छैन, हाम्रो पनि अब सेन्सेहरूले नै अब जुन लिङ्क गराइदिनु भयो उहाँ मान्छेहरूसँग, र हामीले पनि कन्सल्टेन्सीबाट नै सिम कार्ड लिएर आएको र हामीले त्यसको लागि 3000 तिरेको थियौँ र त्यो 3000 तपाईँहरूले उहाँको रिटर्न पाउनुहुन्छ भनेर भन्नुभएको थियो। र हामीलाई चाहिँ अर्को मेन खुल्दुल चाहिँ के थियो भनेदेखि हामीले नेपालबाट सिम कार्ड ल्यायो भनेदेखि के अरे जापानमा हामीले मोबाइल पाउँछौँ पाउँदैन, हामीलाई त्यस्तो खुल्दुल थियो क्या, किनभने हामीले सुनिरहेको थियौँ नि त। सो जापानमा गयो भनेदेखि अब जापानमा गइसकेपछि सिम कार्ड लियो भने फ्रीमा मोबाइल पाउँछ भन्ने हामीले सुनेको थियौँ। नेपाली हो नि।
बात तो सही है।
सो हामीलाई पनि खुल्दुल खुल्दुल भइरहेको थियो क्या। सो त्यसैले हामीले सोधेको थियौँ कि हामीले यहाँबाट सिम कार्ड ल्यायो भने मोबाइल पाइन्छ पाइँदैन भनेर। सो उहाँहरूले भन्नुभएको थियो कि पाइन्छ भनेर। सर पाइन्छ भनेर मात्र भएन, त्यसको प्रोसेस हुन्छ। अब उहाँबाट ल्याएको सिम कार्ड राम्ररी चल्न पनि सक्छ नचल्न पनि सक्छ, त्यसो धेरै कन्फ्युजन हुनसक्छ हामीमा। सो सबै कुरा म तपाईँहरूलाई यस भिडियोमा भन्छु। र तपाईँहरूले उहाँबाट सिम कार्ड ल्याउनु भइसकेपछि तपाईँहरूले एयरपोर्टमा आएर तपाईँहरूले आफ्नो मोबाइलमा हाल्नुभयो भने त्यो सिम कार्ड चल्छ। र त्यसमा चाहिँ अब तपाईँको कति जिबी हुन्छ भनेर चाहिँ अब त्यो सिम कार्ड अनुसार सायद फरक पर्ला। हाम्रो चाहिँ 10 जिबी थियो। सो हामीलाई चाहिँ 3 महिना पुग्ने गरी ल्याउनु भन्नुभएको थियो, तर हामीसँग 10 जिबी मात्र थियो। र तपाईँहरूले फेरि सिम कार्ड यहाँ आएर आजै भोलि निकाल्न मिल्दैन, त्यसको लागि तपाईँहरूले अब वार्डमा रेजिस्टर गर्नुपर्ने होला। अब ब्याङ्क अकाउन्टहरू तपाईँहरूले खोल्नुपर्ने हुन्छ, ब्याङ्क अकाउन्ट नखोली त हुँदै हुँदैन। सो ब्याङ्क अकाउन्टहरू खोलिसकेपछि तपाईँहरूलाई सिम कार्ड कम्पनीले अब जुन उहाँबाट सिम कार्ड ल्याउनु भएको त्यो कम्पनीले तपाईँहरूलाई कन्ट्याक्ट गर्छ अथवा तपाईँले पनि गर्न सक्नुहुन्छ। र ब्याङ्क अकाउन्ट बनिसकेपछि चाहेर कार्ड र ब्याङ्क कार्ड भइसकेपछि तपाईँहरूले एउटा नर्मल फर्म भरिसकेपछि तपाईँहरूले एउटा सिम कार्ड र मोबाइल पाउनुहुन्छ। र तपाईँहरूले जुन नेपालबाट ल्याउनु भएको सिम कार्ड छ त्यो चाहिँ टेम्पोररी सिम कार्ड हुन्छ। सो यो कुरा चाहिँ हामीलाई पनि यहीँ आएर थाहा भएको। हामीले चाहिँ के सोच्थ्यौँ भनेदेखि उहाँ सिम कार्ड लिएपछि त्यही सिम कार्ड चल्छ होला भनेर, तर त्यस्तो नहुँदो रहेछ। जुन त्यो सिम कार्ड हुन्छ त्यो चाहिँ टेम्पोररी हुन्छ र अर्को सिम कार्ड लिइसकेपछि त्यो सिम कार्ड ब्लक हुन्छ र तपाईँहरूलाई सेम नम्बरको सिम कार्ड उपलब्ध गराउँछ र त्यो सिम कार्ड लिइसकेपछि एउटा मोबाइल फोन पाउनुहुन्छ। यो मोबाइल फोन चाहिँ किन पाइन्छ भनेदेखि अब तपाईँहरूले जुन नेपालबाट ल्याउनु भएको हुन्छ मोबाइल फोन, त्यो मोबाइल फोनमा यहाँको सिम नचल्न पनि सक्छ। सो मेरो केसमा अब मैले जुन यो फोन नेपालबाट ल्याएको थिएँ त्यसमा यो सिम कार्ड चल्दैन। सो त्यसैले सायद अब सिम कार्ड कम्पनीहरूले एउटा मोबाइल चाहिँ तपाईँहरूलाई दिनुको कारण त्यो पनि हुनसक्छ। अब कतिपय मोबाइलहरूमा फेरि चल्छ नचल्ने होइन, तर म्याक्सिमम् केसमा I think चलेको छैन। मेरो साथीहरूको पनि कतिकोमा चलेको छ र कतिकोमा म्याक्सिमममा चलेको छैन। सो त्यसैले तपाईँहरूले एउटा मोबाइल पाउन सक्नुहुन्छ। र तपाईँहरूले जुनमा पैसा तिर्नुहुन्छ, अब हामीले चाहिँ 3000 तिरेको थियौँ र त्यो 3000 हामीलाई रिटर्न हुन्छ भन्नुभएको थियो र त्यो पैसा रिटर्न पनि हुन्छ, नहुने होइन। तपाईँहरू त्यो क्यासै चाहिँ फेरि तपाईँहरूलाई रिटर्न हुँदैन, एउटा यस्तै कार्ड हुन्छ र यसमा तपाईँहरूले जति पैसा तिर्नु भएको थियो त्यति हुन्छ। तपाईँहरूले यो चाहिँ अब कुनबिनी अब सुबाहरूमा युज गर्न सक्नुहुन्छ, फेरि सबैमा चाहिँ युज नहोला। अब सुरुमा त हामीले अब एक दुईवटा पसलमा चेक नै गरेका थियौँ तर चलेको पनि थिएन पसल भन्दा पनि मार्टहरूमा। नर्मली यो चाहिँ अब 7-Eleven ल्यासनहरूमा चाहिँ चल्छ। सो तपाईँहरूले त्यहाँनिर गएर 3000 सम्मको केही लिन सक्नुहुन्छ। र तपाईँहरूको प्रत्येकचोटि युज गर्दाखेरि यहाँनिर चाहिँ अब यस्तोमा पल पारेको हुन्छ, मतलब तपाईँहरूले अब कति पैसा छ त्यो पैसा नसकिँदासम्म यो चलाउन सक्नुहुन्छ।
सो तपाईँहरूले चाहिँ एउटा त्यही 10-15 हजारको रेन्जको I think त्यही रेन्जको मोबाइल पाउनुहुन्छ। सो यो चाहिँ Redmi 12 5G हो। सो अब तपाईँहरूले यही मात्र होइन, अरू पनि सायद पाउन सक्नुहुन्छ होला। त्यो चाहिँ अब सिम कार्ड कम्पनी पछि फरक हुन्छ। यो चाहिँ युक्यू मोबाइलको, यसले चाहिँ यो Redmi 12 5G दिँदो रहेछ। र यसमा चाहिँ तपाईँहरूले चार्जरहरू केही नै आउँदैन, एउटा मोबाइल आउँछ, सिम इजेक्टर टुल आउँछ र एउटा यो नर्मल टिपियु केस, यति मात्र आउँछ। यदि नेपालबाट आउँदै हुनुहुन्छ भनेदेखि, सिम कार्ड लिँदै हुनुहुन्छ भनेदेखि अथवा नेपालबाटै सिम कार्ड ल्याउनु भएको छ भनेदेखि तपाईँहरूले चाहिँ वहीँनिर राम्ररी बुझ्नु होला होइन। अब यो सिम कार्डको मन्थली हामीले कति तिर्नुपर्ने हुन्छ, अब त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले बुझेर आउनुपर्ने हुन्छ। अब कुनै कुनै सिम कार्डहरूले लिँदाखेरि अलिकति मन्थली बिल महँगो हुनसक्छ। अब जस्तै यसमा चाहिँ के हुँदो रहेछ भनेदेखि हामीले सुरुमा यो सिम कार्ड मोबाइल लिँदाखेरि चाहिँ अब महिनाको 3200 समथिङ कति छ यसको चाहिँ युक्यू मोबाइलको, र अनि तपाईँहरूले सुरुमा 3800 समथिङ कति तिर्नुपर्ने हुनसक्छ। त्यो चाहिँ सुरुमा यो सिम कार्ड लिँदाखेरि I think अब के को त्यो चार्ज दिएको चाहिँ मलाई थाहा छैन, सुरुमा लिँदाखेरि 3800 समथिङ प्लस अनि मन्थली चार्ज तपाईँहरूले सुरुको महिना तिर्नुपर्ने हुन्छ। सो अब मोबाइल त्यतिकै मात्रै फ्रीमा त दिए होइन होला, पक्कै पनि सायद अब के केबाट उनीहरूले पनि अब कटाउने होला के गर्ने होला त्यो थाहा छैन। तर नर्मल तर तपाईँहरूले फर्स्टमा चाहिँ 3800 प्लस 3800 समथिङ प्लस अनि मन्थली बिल तपाईँहरूले तिर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ के हुँदो रहेछ भनेदेखि जस्तै अब तपाईँ 1 तारिकदेखि लिनुभयो भने चाहिँ तपाईँहरूले एक महिनाकै मन्थली बिल तिर्नु पऱ्यो। यदि तपाईँहरूले अब 10 तारिक 15 तारिकबाट लिनुभयो भनेदेखि अब 15 तारिकदेखिको उता अन्तिम महिनाको अन्तिम तारिकसम्मको र अनि जुन यो मोबाइल सुरुमा सिम कार्ड लिँदाखेरि तपाईँहरूले तिर्नुपर्ने चार्ज हुन्छ त्यो मात्र तपाईँहरूको फर्स्ट मन्थमा चाहिँ बिल आउने रहेछ। सो त्यस्तो सबै कुराहरू तपाईँहरूले चाहिँ बुझेर आउनुपर्ने हुन्छ। फेरि यहाँ आएर अब मन्थली बिल तपाईँहरूले महँगो तिर्नुपर्ने हुनसक्छ। सो तपाईँहरूले यदि नेपाल अब यहीँनिर आएर लिनुहुन्छ भने त अब तपाईँहरूले यहीँनिर आएर बुझ्दा भइहाल्यो। यदि तपाईँहरूले नेपालबाट लिएर आउनुपर्ने भयो भनेदेखि चाहिँ तपाईँहरूले उहीँनिर सबै कुराहरू यस्तो क्लियर भएर राम्ररी बुझेर आउनु होला। अब सिम कार्ड राम्ररी चल्छ चल्दैन होइन, यहाँ हामीले मन्थली बिल कति तिर्नुपर्ने हुनसक्छ। सो त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले राम्ररी नै यहाँबाट बुझेर आउनु होला। सो अनि अब आजको लागि चाहिँ यति नै गरौँ, म अर्को नयाँ भिडियो लिएर आउँछु। र यो चाहिँ मेरो भ्लगिङ च्यानल हो। सो फेरि तपाईँहरू यो मोबाइलको बारेमा एउटा यो भिडियो देखेर चाहिँ टेक च्यानल जस्तो लाग्न सक्छ। सो यो चाहिँ टेक च्यानल चाहिँ होइन, यसमा चाहिँ म भ्लगिङ भिडियो नै हाल्छु। तर जुन यो मलाई चाहिँ यसको बारेमा बनाउन मन लागिरहेको थियो, किनभनेदेखि सबैलाई थाहा नहुन सक्छ यस्तो कुराहरू चाहिँ। सो त्यसैले नै बनायो। र यदि तपाईँहरू अब टेक च्यानलमा इन्ट्रेस्ट हुनुहुन्छ भनेदेखि पनि सब्सक्राइब गर्नु होला। तर यो च्यानलमा मेन भनेको चाहिँ म भ्लगिङ भिडियोहरू नै हाल्छु। सो तपाईँहरूले च्यानल चेक गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। र आजको लागि यति नै। Thanks for watching. Jay Nepal.